बारामा बनाउन लागि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आयोजना अहिले अलपत्र जस्तै छ। राष्ट्रिय गौरवको परियोजना भन्दै प्राथमिकतामा परे पनि विगत केही वर्षदेखि सिमरास्थित यसको कार्यालय र फिल्डका गतिविधि ठप्प प्राय छन्। हालसम्म आयोजना क्षेत्रमा तारबार लगाउने, काठगाउँको निजी जग्गा अधिग्रहण, वातावरणीय मूल्याङ्कन र पसाहा खोला नियन्त्रण जस्ता प्रारम्भिक काम मात्रै भएका छन्। मधेस प्रदेशको आर्थिक गतिविधि अध्ययन प्रतिवेदन अनुसार गुरुयोजना निर्माणको 50% काम र रुखहरूको लगत गणना सकिए पनि निर्माणको मोडालिटी तय हुन सकेको छैन। विमानस्थल निर्माण क्षेत्रभित्र पर्ने टाङ्गिया बस्तीका 1476 घरधुरीको व्यवस्थापन चुनौतीपूर्ण बनिरहेको छ।
1800 घरधुरीभन्दा बढी जनसङ्ख्या छ। त्यो जनसङ्ख्यालाई विकास र निकासको चाहिँ एउटा बाधक बनाएर विकास गर्न नै पाइरहेको छैन, निकासको लागि पनि खास चाहिँ सरकारको मोडालिटी आएको छैन। त्यसर्थ पहिला म त्यहाँको जनताको स्थायित्वको लागि चाहिँ प्रयास गर्दैछु। सरकारलाई आवश्यक पर्यो भने त त्यो सरकारले पछि स्थायित्व पछि पनि एउटा प्रक्रिया गर्न सक्छ, तर त्यहाँ मेरो चाहिँ अहिले विकासको नाममा बन्धकी बनाउनुभन्दा त्यहाँको जनतालाई स्थायित्व गराउने पक्षमा छु।
काठमाडौँ बाहिर भैरवा र पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बने पनि पूर्ण रूपमा सञ्चालनमा आउन नसकिरहेको बेला विज्ञहरूले नै निजगढलाई देशको वास्तविक ट्रान्जिट हब र उपयुक्त विकल्प भन्दै आएका छन्। काठमाडौँ विमानस्थलको चाप घटाउन र देशकै आर्थिक मुहार फेर्न यो आयोजना अपरिहार्य रहेको उद्योगी व्यवसायीहरूको बुझाइ छ।
यो मुलुकको सर्वोपरि हितको लागि, विकासको लागि निजगढ विमानस्थलको आवश्यकता छ। अब यो सरकारले बनाउने बजेटमा यसको सुनिश्चितता गरेर शिलान्यास गरेर अगाडि बढ्नुपर्छ। यो बिना विकल्प नेपालको विकासको अरू कुनै आधार छैन। यो राष्ट्रिय गौरवको आयोजना नै हो।
दक्षिण कोरियाको ल्यान्डमार्क वर्ल्डवाइड नामक संस्थाले गरेको सम्भाव्यता अध्ययनले यसको अनुमानित लागत 8 खर्ब उल्लेख गरे पनि लगानीको मोडालिटीबारे विगतका सरकारहरूले ठोस निर्णय लिन सकेनन्। झन्डै 2/3 बहुमत पाएको वर्तमान सरकारले 3 दशक लामो यो अन्यौल चिर्नेमा स्थानीय आशावादी छन्।
नेपाल सरकारले यो 30 वर्षदेखि नै यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका कार्य सुरु गर्ने भनेर विभिन्न योजना लिएर आयो। केही कामहरू सुरुवात गरे पनि यसको काम चाहिँ लामो समयदेखि नै रोकिएको छ। अब यो रोकिने कामहरू चाहिँ अहिलेको वर्तमान सरकारले चाहिँ यसलाई पूर्ण रूपले सफल गर्नुहुन्छ भन्ने आशा गरेका छौँ हामी जिल्लावासीहरू।
कागजी योजना र भाषणमा सीमित निजगढ विमानस्थललाई साकार पार्न अब सरकारले गफ मात्र होइन, मैदानमै दह्रो इच्छा शक्ति देखाउनु जरुरी छ। निजगढ विमानस्थलको मोडालिटी 6 महिनाभित्र टुङ्ग्याउने घोषणा गरेपछि केही उत्साह थपिए पनि कार्यान्वयनको पाटोमा भने अझै आशंका बाँकी नै छ। इमेज समाचारका लागि बाराबाट प्रकाश लम्सालको रिपोर्ट।